Hello guys, welcome my new YouTube channel. आजको भिडियो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ हैन। मेरो न्यू च्यानल बनाएको छु मैले। आज चाहिँ तपाईहरुलाई म चाहिँ आज छुट्टी छ, रुममा बसिरहेको छु हैन। देख्न सक्नुहुन्छ हाम्रो रुम चट्ट लगाएर देख्न सक्नुहुन्छ कसले लुक चाहिँ यस्तो गरेको। अनि बाहिर चाहिँ यस्तो छ हैन, ट्रक लगाएर गाडीहरू देख्न सक्नुहुन्छ। नयाँ नयाँ त छैन, पुरानो पुरानो हो। यो भइहाल्यो हाम्रो रुम हैन। आजको भिडियो चाहिँ मेरो फर्स्ट रहेको छ, सबैजना आएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन। त्यही भन्न चाहन्छु, अरू त के भन्नु, खासै बोल्न चाहन्न आज म धेरै। यताको चाहिँ हाम्रो रुम हो नि, यो टोइलेट हो। को छ टोइलेट हो?
भाइ यो मिसिन हेर न, पानीमा डुब्यो, यो सफा गर त ल।
के हो,
बिग्रियो यार, त्यो सफा गर त।
पानी डुब्यो?
अँ यार सफा गर न त, पेटीभित्र पानी छिरिसक्यो, चार्ज गर्ने ठाउँमा पानी छिरिसक्यो होला।
ल
यो पनि त्यहाँनिर बट्टामा प्याक गरेर राख ल। के गरेको यहाँ नआएको बेलामा ला बक्सर रसीको सबै दिएको छ।
के के हुन्छ त? र यहाँ चाहिँ हाम्रो दाजुले मेसिन चाहिँ पानीमा डुबाउनु भएछ हैन। 3000 मा किनेको मेसिन हो,
3000
कति अरे। अनि यसलाई चाहिँ नेपाली 3000 लगभग
पुग्छ होला नि यार, 90 रुपियाँ भनेको 3000 पुग्छ। भाइ त्यहाँनिर सफा गर न, टिस्युहरू लिएर आउन टक्क हान।
भनेपछि खै दिन्न ऊ।
यहाँ छ लुङ्गाकोमा छ टिस्यु कि, लुङ्गा दाइको यो लामको छ त। लौ लौ त्यो कहाँ गयो मिसिन?
ल
दामी यहाँभित्र पानी छिरिसक्यो होला, कस्तो मिस्टेक भयो क्या।
खै ल्याउनु, म सफा गरिदिन्छु। यहाँ चाहिँ म मेसिन सफा गर्दैछु साथीहरू हैन। के के काट्नु लगेको थियो यो?
यो मिलाएको त मैले, यो माथिको, यो
हौ माथि
माथिको भनेको चाहिँ यो जारी क्या, कस्तो माथि।
के गरेर आयो होइन। ट्रक्क म मेसिन सफा गरिदिन्छु। यो कस्तो बिजोग रमाइलो भयो। दारी छैन र त। ठिक छ, सफा गरिसक्यो। अब चाहिँ के भयो, यस्तो दामी छ होइन मेसिन चाहिँ। ल ट्रक अफ गरिदियो, सफा भइसकेको छ। त्यही हो, म चाहिँ किचन देखाउन जाँदै थिएँ तपाईँलाई होइन, मेसिन बिग्रियो भनेर होइन। त्यही हो, यहाँ हाम्रो किचन रहेको छ। यो चाहिँ यहाँ धारा सर, यो चाहिँ हाम्रो भात पकाउने चुल्हा यहाँ छ होइन, दामी छ। ठिक छ, किचन ठिक ठिकै छ, राम्रै छ। सट्ट यहाँ यी यस्तो छ, देख्न सक्नुहुन्छ। यो मान्छे सुत्ने कोठा हो, 10 जना सुत्छ हामी चाहिँ, 10 जना सुत्छौँ होइन। यता चाहिँ भात सात हान्ने ठाउँ भयो। केही छैन, एकछिनपछि भेट्छु तपाईँहरूलाई म। सो गाइस, हामी चाहिँ मार्केट जाँदैछौँ। यहाँ पर छ एउटा मार्केट छ होइन, जाँदैछौँ। यहाँ छ दाजु हाम्रो। यहाँ चाहिँ दामी पार्क छ है हाम्रो यहाँ रुम छेउमा। अनि यस्तो घाम छ कि अहिले बाहिर, आमामा चरा खस्छ क्या गाइस है। त्यहाँ मार्केट जाँदैछौँ हामी चाहिँ। सरल र सर यो के अरे यस्तो हौ, नामै बिर्स्यौँ आँटो। खजुर चाहिँ पहिला बुढो थियो, त्यसलाई चाहिँ उख्लेर फेरि नयाँ रोपेको छ। कस्तो मजाले जागेको छ होइन। के हो यो रुपी चरा नि पाउँदो रहेछ यहाँ। सो त्यही हो होइन, पुरा घाम टन्टलापुरमा हिँडिरहेको छौँ हामी चाहिँ। यस्तै छ, देख्न सक्नुहुन्छ भ्यू।
41 डिग्रीको घाम छ यार भाइ, 41 डिग्रीको घाम।
41 degree Celsius in Dubai. Celsius भन्छ कि के भन्छ, के हो त्यही हो, के हो भन्छ। अब यहाँ चाहिँ पहिला म आउने बेलामा चाहिँ हरियो थियो, यहाँ चाहिँ अहिले गर्मी लागेर घामले डढेर यो दुबो पनि खालातखुलुत भए। यो चाहिँ चुवाको बोट हो गाइज, यस्तो सेतै फुलिरहेको छ होइन। पुरा घाममा मजा आउँछ अहिले त। पहिला त पुरै के अरे गर्मी हुन्थ्यो, धेरै गर्मी थियो, अहिले गर्मी हट्दै गएको छ, जाडो जाडो आउनु थालेको छ, त्यही भएर ठिक ठिकै छ अहिले चाहिँ। किन हाँसेको?
41 डिग्रीको घाम चाहिँ चिसो हो।
होइन, पहिलेभन्दा अलिक शीतल शीतलै लागेको छ अहिले। यो पनि अलिक पछि हरियो हुन्छ यो दुबो पनि।
शीतल होइन, हावा चाहिँ चलेको छ, तातै तातो भयो नि।
अनि जाँदैछौँ यो मार्केट, हामी त्यहाँ पुगेपछि देखाउनु तपाईँहरूलाई, थोरै सामानहरू लिनु छ होइन, त्यही भएर चाहिँ हामी बाहिर निस्केको। यस्तो पसिना निस्किनु लाग्यो यार। ठिकै छ, केही छैन। सामान ल हामीले चाहिँ
कस्तो हुन्छ यो चाहेको थिएन हो।
चक्लेट लाने, कति प्राइस कति
यसको त 1-2 रुपियाँ हो। जाउँ।
भयो होला। सट्ट
कुनै नाम भन्नु 7 हुन्छ त्यो।
चाहिँदैन ब्याग,
चाहिँदैन ब्याग, किन ब्याग?
त्यही त यतिको लागि के सट्ट। ए मा 100 भयो, 100 भयो भयो। म अहिले खान्छु। सट्ट हामी यति उठाएर आइसक्यो, यति उठाएर ल्यायो, सिधै हामी चाहिँ रुममा जान्छौँ होइन। पुरै घाम चर्केको छ यहाँ, गाह्रो छ यो। सो साथीहरू हामी चाहिँ रुममा आइसक्यो होइन, पुरै घामले ढाड सेकायो। अब रुममा आएर टक्कै जुस सुस खाँदैछौँ खै किनकि जुस हो। अब चाहिँ भिडियो पनि लामो लामो हुँदै गएको छ, यसलाई चाहिँ यतैतिर इन्ड गरिदिन्छु होइन। अब त्यही हो, सो त्यही नै हो। अब भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म, thank you very much. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ गाइज, बाई बाई।